नमस्कार, आज हामी accounting for long live assets यानि कि हाम्रो फिक्स एसेट्स भनेको फर्निचर, मसिन, इक्विपमेन्ट, हाम्रो बिल्डिङहरू हैन, हाम्रो भेहिकलहरू। अब यो उसको लागि चाहिँ धेरै डिमान्ड आएको कारणले यो भिडियो हामीले लिएर आएको छौँ। यहाँनिर लङ लिभ एसेट्स भनेको कस्तो हो नि, हामीले कुनै एउटा बिजनेस रन गर्नको लागि, बिजनेसलाई एक्सपान्ड गर्नको लागि, बिजनेसलाई डे टु डे अपरेट गर्नको लागि बिजनेसलाई ल्यान्ड चाहिन्छ हैन, बिल्डिङलाई के अरे बिल्डिङ चाहिन्छ हैन, बिजनेस अपरेट गर्नको लागि फर्निचर चाहिन सक्छ, त्यहाँनिर मसिन चाहिन सक्छ, भेहिकल चाहिन सक्छ, इक्विपमेन्ट चाहिन सक्छ। अब ती एसेट्सहरू चाहिँ जहिले पनि हामीले के गर्छौँ, लङ पिरियड अफ टाइमको लागि किन्ने गर्छौँ। र ती एसेट्सहरू जहिले पनि के हुन्छ, हरेक वर्ष किन्दै जाँदाखेरि त्यसको भेल्यु पनि के हुन्छ, घट्दै जान्छ। त्यसलाई चाहिँ हामीले डेप्रिसिएसन भन्छ। अलिकति हामीले यो अगाडि स्क्रिनमा राख्दैछौँ। Depreciation is an accounting method that allocate the cost of an tangible assets भन्छ। ट्रान्जिबल भनेको we can touch and see. Tangible भनेको देख्न पनि छुन सक्ने र छुन पनि सक्ने त्यस्तो एसेटलाई चाहिँ ट्रान्जिबल एसेट्स भन्छ। ओभर इट्स युजफुल लाइफ, उसले जुन फिक्स एसेट्स भनेको मसिन, बिल्डिङ, इक्विपमेन्टहरू हैन, कति वर्ष युज गर्यो, युज गर्दा कति कन्ज्युम गर्यो, कति युज गर्यो, युज गरिसकेपछि त्यसको भेल्यु कति घट्यो। डेप्रिसिएसन भनेको फिक्स एसेट्सको भेल्यु घट्दै घट्दै जाने। Depreciation is the reduction in the value of fix assets भन्छ हैन। फिक्स एसेट्स भनेको मसिन, इक्विपमेन्ट, भेहिकल, त्यो किनेर युज गर्दै जाँदा त्यसको भेल्यु कति घट्दै गएको छ। फेरि त्यस्ता एसेट्सहरूको हरेक वर्ष चाहिँ रिभ्यालुएसन गर्नुपर्ने हुन्छ। किन रिभ्यालुएसन गर्ने भन्दा मैले एउटा भेहिकल किन्यो 10 लाखमा, त्यो 10 लाखमा किनेको भेहिकल एक वर्ष मैले कन्ज्युम गरेँ, एक वर्ष मैले त्यसलाई युज गरेँ भन्दा त्यसको केही सर्टन अमाउन्ट भेल्यु त घटिसकेको हुन्छ। त्यसो भए मैले एक वर्ष युज गरे बापत त्यसको भेल्यु कति घट्यो त? अब 10 लाखमा किनेको त्यो भेहिकल एक वर्ष युज गरिसकेपछि त्यसको भेल्यु कति बाँकी छ, त्यसको फेरि रिभ्यालुएसन गर्नुपर्ने हुन्छ है। र it represents how much of the assets value has been use of or consume भनेको छ। त्यो समयमा है त्यो मसिन कति युज गर्यो हैन, कति कन्ज्युम गर्यो हैन, त्यसको भेल्यु कति घट्दै गएको छ, त्यसको फेरि रिभ्यालुएसन गर्नुपर्ने हुन्छ। र there are several method to calculate depreciation भनेर हामीले डेप्रिसिएसन क्यालकुलेट गर्न 9वटा मेथड हुन्छ, तर अहिले हामीलाई चाहिने चाहिँ मेन 3वटा मेथड छ बिबिएसको लागि। यो 11मा नै आउँछ र सँगसँगै 12मा नै आउने, के हाम्रो बिबिएस फर्स्ट इयरमा नै आउने गर्छ। र हामीलाई अहिले मेन चाहिने चाहिँ 11को लागि एउटा चाहिँ स्ट्रेट लाइन मेथड र अर्को डिमिनिसिङ मेथड, अर्को मिक्स मेथड हुन्छ। र हाम्रो ब्याचलर बिबिएस फर्स्ट इयरमा चाहिँ एउटा स्ट्रेट लाइन मेथड, अर्को चाहिँ डिमिनिसिङ ब्यालेन्स मेथड र अर्को unit of activity method. Activity method भनेको मसिन कति आवर चलायो अथवा हाम्रो मसिन चाहिँ हैन कति आवर चलायो हैन, अथवा कति किलोमिटर गुड्यो हैन, 1 किलोमिटर गुड्यो भने हाम्रो भेहिकलको भेल्यु चाहिँ कति डेप्रिसिएसन हुन्छ, अथवा हामीले मसिन 1 our use गर्यो भने त्यसको भेल्यु कति हुन्छ, यो मेथडबाट नै हामीले डेप्रिसिएसन गर्न सक्छौँ। आज हामी स्ट्रेट लाइनबाट चाहिँ यहाँनिर डिस्कस गर्नेछौँ है। यहाँनिर स्ट्रेट लाइनबाट डेप्रिसिएसनको भ्यालुएसन गर्दाखेरि दुईवटा मेथड छ यसमा। एउटा चाहिँ तपाईँलाई यति पर्सेन्ट एक वर्ष युज गरेर यति पर्सेन्ट भेल्यु घट्यो है भन्न दिन्छ तपाईँलाई। यहाँनिर तपाईँलाई स्ट्रेट लाइनको लागि यहाँनिर स्ट्रेट लाइन, ल स्ट्रेट लाइन योबाट हामीले निकाल्ने चाहिँ डेप्रिसिएसन हो है। डेप्रिसिएसन भनेको कुनै पनि हामीले फिक्स एसेट्सहरू अथवा ट्रान्जिबल एसेट्सहरू युज गर्दै जाँदा त्यसको भेल्यु कति घट्दै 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 गयो त हैन, रिभ्यालुएसन गर्नुपर्ने हुन्छ। कति डेप्रिसिएसन भइरहेछ, कति भेल्यु डाउन भइरहेछ। अब यहाँनिर स्ट्रेट लाइनमा दुईटा छ। एउटा तपाईँलाई स्ट्रेट लाइनमा ए भने if there is ल अथवा ल यहाँनिर कस्तो हुन्छ नि, एउटा चाहिँ पर्सेन्टेज भनेको एक वर्ष युज गर्यो भने 10% घट्छ है, यति पर्सेन्ट घट्छ। अथवा एक वर्ष युज गर्यो भने त्यो फिक्स एसेट चाहिँ तपाईँको 5% घट्छ अथवा तपाईँको 15% घट्छ भनेर एउटा रेट दिन्छ। अथवा मैले यहाँनिर लेखेँ ल rate of depreciation is fix भनेर लेखेँ ल, ए अथवा the rate of depreciation is given. यदि तपाईँको डेप्रिसिएसनको रेट क्वेसनले गिभन दिइरहेछ, तपाईँको एसेट्सको भेल्यु चाहिँ यति घट्छ है एक वर्षमा भनेर दियो भने त्यस्तो बेलामा डेप्रिसिएसन गर्दा हामीले एक वर्षको भ्यालुएसन गर्नुपर्ने हुन्छ है। ल डेप्रिसिएसन पर इयर पहिला एक वर्षको निकाल्नु पर्यो है। एक वर्ष युज गर्यो भने कति भेल्यु घट्छ। ल यो स्ट्रेट लाइनमा यहाँनिर हामी पहिला कतिमा किनेर लिएर आयो, ल कस्ट अफ एसेट्स, ल एउटा तपाईँलाई स्क्रैप भेल्यु दिन्छ। स्क्रैप भेल्यु भनेको तपाईँले सपोज 10,000 बराबरको मसिन किन्नुभयो, युज गर्दै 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 गएर लङ टर्मसम्म युज गर्दै जाँदा अन्तिममा भेल्यु कति बाँकी छ। जस्तो 10 लाखमा किनेको एउटा भेहिकल, 10 लाखमा किनेको एउटा फर्निचर तपाईँले युज गर्दै जाँदा अन्तिममा 1 लाख बाँकी भयो भने त्यसलाई चाहिँ हाम्रो के अरे हाम्रो स्क्रैप भेल्यु भन्छ है। ल इन्टु ल पर्सेन्टेज ल अफ डेप्रिसिएसन, तपाईँलाई डेप्रिसिएसन यति पर्सेन्ट भनेर दिन्छ। यो यसरी गर्छौँ एउटा हामी है। यदि हामीलाई त्यहाँनिर पर्सेन्टेज दिएको छ भने ल कतिमा किन्यो, किन्दाखेरि होला ट्रान्सपोर्टेसन चार्ज लागेको होला, भन्सार खर्च लागेको होला, त्यो सबै इन्क्लुड गर्ने। कस्ट अफ एसेट्स भनेको जस्तो इन्डियाबाट हामीले एउटा मसिन 10 लाखमा किन्यौँ, 1 लाख गाडीको भाडा तिर्यौँ, भन्सार हामीले भन्सार खर्च तिर्यौँ र इन्स्टलमेन्ट तिर्यौँ भने त्यो पनि इन्क्लुड गर्नुपर्ने हुन्छ। एउटा यो हुन्छ। अर्को तपाईँलाई रेट नदिएको ल अर्को बीमा ल the rate of depreciation, ल डेप्रिसिएसन is not given. यदि डेप्रिसिएसनको रेट दिएन भने, ल डेप्रिसिएसनको रेट दिएन भने ल डेप्रिसिएसन पर इयर र इक्वल्स टु ल कस्ट अफ एसेट्स, किनेर ल्याउँदा होला, गाडी भाडा तिरेको होला, भन्सार खर्च, इन्स्टलमेन्टको पार्टहरू होइन, ल यहाँनिर त्यो सबै जोड्ने यसमा माइनस स्क्रैप भेल्यु, ल एउटा युजफुल लाइफ, तपाईँलाई मसिन यति वर्ष चल्छ भनेर एउटा म्याचुरिटी टाइम दिएको हुन्छ, त्यो लाइफले डिभाइड गर्छौँ हामी है। अब यहाँनिर एसेट्सहरूको किन भ्यालुएसन गर्ने होइन, डेप्रिसिएसन भनेको चाहिँ हाम्रो एक्सपेन्सेस हो है। हाम्रो फर्निचर, मसिन, इक्विपमेन्ट, भेहिकल भनेको चाहिँ हाम्रो के हो, तिनीहरू चाहिँ एसेट्स हो है त। अब यहाँनिर तपाईँले के हेर्नु भन्दा अब डेप्रिसिएसन भनेको किनभने त युज गर्दै जाने हो होइन, मसिन जति समयसम्म टाइम हामीले स्पेन्ड गर्छौँ हाम्रो संस्थामा राखेर, हाम्रो अर्गनाइजेसनमा, हाम्रो कम्पनीमा त्यो मसिन अथवा भेहिकल अथवा इक्विपमेन्टहरू जति समयसम्म हामी राखिराख्छौँ त्यसको भेल्यु घट्दै जान्छ नि त। अब कसरी भ्यालुएसन गर्ने त, कुन मेथड अनुसार भ्यालुएसन गर्ने त्यो कुरा हुन्छ। अब यहाँनिर तपाईँलाई यदि तपाईँलाई ल अब यहाँनिर जस्तो सपोज अब मैले भनेको छु हरेक वर्ष भ्यालुएसन गर्नुपर्छ। अब जस्तो तपाईँलाई यहाँनिर के भयो भन्दा यदि तपाईँले एउटा फर्निचर किन्नुभयो भने, यो फर्निचर किन्नुभयो भने यो तपाईँको एक्सपेन्सेस होइन है। फर्निचर भनेको तपाईँको लागि एसेट्स हो। एसेट्स कस्तोलाई भन्छ भने फ्युचरमा युज गर्न पाउनेलाई। यदि मैले आज कुनै सामान किनेर लिएँ र त्यो सामान चाहिँ फ्युचरमा लङ पिरियड अफ टाइमसम्म युज गर्न पाइन्छ भने त्यसलाई चाहिँ एसेट्स भन्छ। लङ लिभ एसेट्स भनेको लङ टर्मसम्म 10-15 वर्षसम्म युज गर्न पाइने। जस्तो बाइक किन्यो 5-6 वर्ष चल्न पाउँछ होइन, एउटा ठुलै गाडी भेहिकल किन्यो भने 10-15 वर्ष चल्न पाउँछ, फर्निचर किन्यो भने 8-10 वर्ष चल्न पायो, मसिन किन्यो भने 15-20 वर्षसम्म किन्न पायो होइन। एउटा जग के अरे सरी बिल्डिङ किन्यो भने जग्गाको भ्यालु त घट्दैन होइन, बिल्डिङ किनेर राख्यो भने त्यो पनि लङ टर्मसम्म युज गर्छ, इक्विपमेन्ट किन्यो भने पनि त लङ टर्मसम्म युज हुन्छ, त्यसलाई चाहिँ लङ लिभ एसेट्स भन्छ है। र एउटा कुरा के याद गर्नुहोस् भन्दा एसेट्स भनेको फ्युचरमा युज गर्न पाउने। यदि फ्युचरमा 1 वर्षसम्म मात्र युज गर्न पाइन्छ या फ्युचरमा 1 वर्षसम्म सर्भिस पाउँछ भने that is current assets है। अथवा लङ लिभ एसेट्स भनेको 1 वर्ष होइन लङ टर्मसम्म युज गर्न पाइने। अब फर्निचर किन्यो भने त लङ टर्मसम्म युज गर्न पाइन्छ, कहिले युज गर्न पाइन्छ भन्दा फ्युचरमा होइन। मसिन किन्यो भने त्यसलाई फ्युचरमा युज गर्न पाइन्छ होइन, भेहिकल किन्यो भने त्यहाँनिर फ्युचरमा युज गर्न पाइन्छ, इक्विपमेन्ट किन्यो भने फ्युचरमा युज गर्न पाइन्छ है, फ्युचरमा तर लङ टर्मसम्म युज गर्न पाइन्छ नि त्यो चाहिँ हाम्रो एसेट्स हो। अब यो फर्निचर सपोज यहाँनिर मैले 10 लाखमा किन्यो, ल मैले यो फर्निचर 10 लाखमा किन्यो, यो मैले लङ टर्मसम्म युज गर्न पाउँछ, यो चाहिँ मेरो एसेट्स। तर अब कसरी यसलाई खर्च हुन्छ, जस्तो मैले फर्निचर किनेको 1 वर्ष भयो अरे है, मैले फर्निचर किनेको 1 वर्ष भयो त मैले 1 वर्ष त युज गर्यो, 1 वर्षसम्म मैले कन्ज्युम गर्यो, 1 वर्षसम्म मैले सर्भिस पायो, मैले युज गरेँ, मैले जति युज गरेँ, युज गरेको भेल्यु चाहिँ मेरो लागि एक्सपेन्सेस हो। त्यो डेप्रिसिएसनलाई चाहिँ हामी के भन्छौँ, एक्सपेन्सेसका रूपमा ट्रिट गर्छौँ। जस्तो अब मैले यहाँनिर डेप्रिसिएसन भनेको एक्सपेन्सेस हो, एसेट्स होइन है। जस्तो यहाँनिर मैले एक्सपेन्सेस भनेको डेप्रिसिएसन, किनभने डेप्रिसिएसन मैले 1 वर्ष युज गरेँ, 1 वर्षसम्म मैले जति युज गर्यो त्यो युज गरेको भेल्यु के भन्छ, डेप्रिसिएसन भन्छ। फेरि केही चिज युज भइसक्यो, हामीले सर्भिस लिइसक्यो भने त्यसलाई चाहिँ के भन्छ, एक्सपेन्सेस भन्छ है। जस्तो अब मैले फर्निचर 10 लाखमा किन्यो, जस्तो 10 लाखमा किनेको फर्निचर 1 वर्ष युज गर्यो भने 10% घट्छ भनेर ल पुरै 1 वर्ष चलायो नि, 1 वर्ष चलायो नि 10% भन्यो भने त 1 वर्षमा त 1 लाख घट्दो रहेछ। हो, यो 1 लाख जुन अमाउन्ट छ यो 1 लाखलाई चाहिँ हामी डेप्रिसिएसन भन्छौँ। त्यो डेप्रिसिएसन चाहिँ हाम्रो के हो, एक्सपेन्सेस। त्यही भएर depreciation is the reduction in the value of fixed assets अथवा लङ लिभ एसेट्स है। कुनै पनि लङ टर्मको लागि किनेको कुनै पनि एसेट्सहरू जब हामीले युज गर्दै जान्छौँ, जब हामीले कन्ज्युम गर्दै जान्छौँ, जब हामीले चाहिँ त्यहाँबाट सर्भिस लिन्छौँ होइन, त्यो युज भइसकेको भेल्युलाई चाहिँ के भन्छ? डेप्रिसिएसन भन्छ। त्यो भेल्यु चाहिँ हरेक वर्ष घट्दै जान्छ। जति समयसम्म हाम्रो संस्थामा हामीले युज गर्दै जान्छौँ त्यो समयसम्म चाहिँ हाम्रो लागि के हुन्छ? त्यो एक्सपेन्सेस हुन्छ। त्यो एउटा डेप्रिसिएसन पनि गर्नु पर्यो र सँगसँगै हामीले किनेको त्यो फर्निचर, हामीले किनेको त्यो भेहिकलको भेल्यु कति घट्दै गएको छ त त्यसको नि के गर्नुपर्ने हुन्छ? रिभ्यालुएसन गर्नुपर्ने हुन्छ। भनेको अब मैले यहाँ 10 लाखमा फर्निचर किन्यो, एक वर्षमा 1 लाख घट्यो नि त। अब त्यसो भए मैले किनेको फर्निचर जुन 10 लाख थियो, मेरो कस्ट 10 लाख थियो, एक वर्ष युज गर्दा 10,000 त डेप्रिसिएसन भइसक्यो, सरी 1 लाख त डेप्रिसिएसन भयो। 10 लाखमा किनेको एसेट्स एक वर्षमा 1 लाख घट्यो भने अब मेरो फर्निचर अथवा मेरो मसिन कति भयो? 9 लाख भयो होइन। यो 9 लाखलाई चाहिँ हाम्रो के भन्छ? बुक भेल्यु भन्छ। बुक भेल्यु भनेको मसिनको अथवा त्यो फर्निचरको बाँकी रहेको भेल्यु। मैले किन्ने बेलामा 10 लाख थियो, एक वर्ष युज गरिसकेपछि फेरि त्यसको रिभ्यालुएसन गर्दाखेरि त्यसको भेल्यु अब कति बाँकी भयो? 9 लाख। अनि त्यसमा मैले 10 लाखमा किनेको एउटा फर्निचर एक वर्ष युज गरेपछि त त्यसको भेल्यु त 10 लाख हुँदो रहेनछ नि त। अथवा तपाईँले आफै बुझ्नुहोस्, तपाईँले घरमा मोबाइल किन्नुभयो, तपाईँले एउटा बाइक किन्नुभयो, एउटा तपाईँलाई ठुलो भेहिकल किन्नुभयो, यसो सोच्नुहोस् त, एउटा मोबाइल किन्नुभयो, मोबाइल युज नगरिकन घरमा राख्नुभयो, माया लाग्यो होइन, असाध्यै माया लाग्यो त्यो मोबाइलको, त्यही भएर तपाईँले के गर्नुभयो? सजाएर राख्नुभयो। सुरु सुरुमा त अब हामीले के पनि गर्छौँ भन्दा नयाँ किन्दा पुरै दुई रात युज गर्ने, खस्ला है, कोही स्क्र्याच होला, माया लाग्छ, चलाउन नि माया लाग्ने होइन, पुछपाछ गरिरहने, त्यो बेडमा राख्नु पऱ्यो भने नजिकै गरेर राखिदिने, जब पुरानो हुन्छ स्वाट्ट फाल्ने होइन, जब पुरानो हुँदै जान्छ माया पनि लाग्ने, पर पनि स्वाट्ट फाल्ने होइन, त्यो दुःख पनि नलाग्ने, जब नयाँ भइरहेको हुन्छ दुःख लागिरहेको हुन्छ नि है। त्यसो भए अब तपाईँले एउटा मोबाइल किनेर नयाँ राख्नुभयो, माया लाग्यो, युज गर्नु भएन, एक वर्षसम्म नयाँ राख्नुभयो, जस्ताको तस्तै राख्नुभयो। अब एक वर्षपछि तपाईँले लिनुभयो होइन, र एक वर्षपछि फेरि तपाईँले त्यही प्राइसमा बेच्छु भनेर त सक्नुहुन्न नि त, त्यसको भ्यालु त अलरेडी घटिसकेको हुन्छ। त्यही भएर एउटा डेप्रिसिएसन भनेको के हो भन्दा युज गरेर मात्र भेल्यु घट्दैन है। डेप्रिसिएसन भनेको युज गर्दै जाँदा नि भेल्यु घट्छ, यत्तिकै राखे पनि भेल्यु घट्छ, त्यहाँ स्क्रैच हुनसक्छ, म्याच्युरिटी टाइम सकिँदै जान्छ होइन, मार्केटमा नयाँ टेक्नोलोजी आइरहेको हुन्छ होइन, त्यहाँनिर अब हामीले केही उस चिजमा युज गर्दै जान्छ, त्यसको स्क्रैचहरू टुटफुट भइरहेको हुन्छ नि त। धेरै कारणले गर्दा के हुन्छ, ती एसेट्सको भ्यालु चाहिँ घट्दै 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 जान्छ, त्यस्तोलाई चाहिँ हाम्रो के भन्छ? डेप्रिसिएसन भन्छ। अब त्यसै भएर हामीले किनेको यी एसेट्सहरू अर्गनाइजेसनले हरेक वर्ष चाहिँ रिभ्यालुएसन गर्नुपर्ने हुन्छ। भनेको 10 लाखमा किनेको फर्निचर अब एक वर्ष टाइम स्पेन्ड गरिसकेपछि, एक वर्ष युज गरिसकेपछि अब त्यसको भ्यालु कति बाँकी छ, इयरको एन्डमा गएर फेरि रिभ्यालुएसन गर्नुपर्ने हुन्छ। रिभ्यालुएसन किन गर्ने? भ्यालु त घटिसक्यो, कति अमाउन्ट घट्यो, अब त्यसको भ्यालु कति छ। अब तपाईँले एउटा सपोज अब यहाँनिर यो त एक वर्षको हो, कहिले कहिले के हुन्छ भने तपाईँलाई एकै वर्ष होइन, एकै वर्ष युज गर्यो भन्ने छैन, हामीले 6 महिना मात्र युज गरेको पनि हुनसक्छ, 3 महिना मात्र युज गरेको हुनसक्छ, 9 महिना युज गरेको हुनसक्छ। कहिलेकाहीँ के भइदिन्छ, यसले भन्न खोजेको के हो त भन्दाखेरि यदि तपाईँले किनेको फर्निचर जुन 10 लाखमा किन्नुभएको, सपोज यस्तो छ अरे, ल वैशाखको 1 गते तपाईँले किन्नुभयो, ल वैशाखको 1 गते तपाईँले किन्नुभयो र यसको हिसाब किताब चाहिँ सपोज हामीले चैतको इन्डमा गर्छौँ अरे, ल चैत इन्डिङमा चाहिँ त्यसको रिभ्यालुएसन गर्छौँ अरे। भनेको वैशाखको 1 गते किनेर लियो, चैतमा गएर कति भेल्यु घटेछ भनेर रिभ्यालुएसन गर्यो भने त वैशाखदेखि चैत भनेको त 12 महिना पुग्यो नि त है। वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, 12 महिना पुग्यो। यदि तपाईँले वैशाखको 1 गते किन्नुभयो र क्लोजिङ डेट अथवा रिभ्यालुएसन गर्ने डेट चैतमा छ भने वैशाखको 1 गते किनेको चैतसम्म चलायो भने यो भयो। तर तपाईँले यहाँनिर के गर्नु पर्यो भन्दाखेरि ल कार्तिकको 1 गते किन्नु पर्यो, ल कार्तिकको 1 गते किन्नुभयो भने त त्योभन्दा अगाडि त चलाउन पाउनु भएन। कार्तिकको 1 गते किन्नु भएको भए त कार्तिकबाट चलाउने हो नि त। कार्तिकमा होइन, तपाईँले कार्तिकको 1 गते भनेपछि कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत होइन, यस्तो भयो भने के गर्ने, यो डेप्रिसिएसन गर्दा ल जुन 10 लाखमा किनेको एउटा फर्निचर हो, एक वर्ष चलायो भने चाहिँ 10% यति गर्नुभयो भने एक वर्षको भेल्यु निस्क्यो, एक वर्षमा कति भेल्यु घट्यो भने। तर कार्तिकमा किनेको चैतसम्म जाँदा त 6 महिना मात्र युज भयो, त्यसो हामीले 6 महिनाको मात्र डेप्रिसिएसन गर्ने होइन। 10 लाखको 10% भनेको 1 लाख, वर्षमा 1 लाख घट्छ भने 6 महिनामा 50,000 घट्छ। ल अब तपाईँले फेरि 3 महिना चलायो अरे, 3 महिना चलायो के गर्ने, 10 लाखमा किनेको एक वर्ष युज गर्यो भने त्यो 10% घट्छ। तपाईँले यो भनेको एक वर्षको निस्क्यो, यो भनेको त एक वर्षको भेल्यु हो, त्यसलाई तपाईँले 3 महिनामा कन्भर्ट गर्नु पर्यो। 3 महिना युज गर्नुभयो भने 3/12, 6 मन्थ युज गर्नुभयो भने 6/12, होइन, एक वर्षभरि चलाउनु भयो भने सिधै के भने 10/100। यदि 10/100 गर्नुहुन्छ भने त्यसको के हुन्छ, एक वर्षको भेल्यु डेप्रिसिएसन भयो। अब स्ट्रेट लाइनमा हामी के गर्छौँ, यसरी डेप्रिसिएसन गर्छौँ। स्ट्रेट लाइनले अघि के भन्यो, स्ट्रेट लाइनमा चाहिँ के हुन्छ, तपाईँलाई रेट दिन्छ भनेको थियो। स्ट्रेट लाइनमा एक वर्षमा 10% घट्यो, एक वर्षमा 20% घट्यो है। यो डेप्रिसिएसन भनेको चाहिँ के रहेछ, हामीले युज गर्दै जाँदा कुनै एसेट्सको भेल्यु घट्दै जान्छ, त्यो घटेको भेल्युलाई हामी एक्सपेन्सेस भन्छौँ। किन एक्सपेन्सेस भन्छौँ भन्दा त्यो फर्निचर हामीले युज गरिसक्यौँ, मसिन युज गरिसक्यौँ, भेहिकल युज गरिसक्यौँ, युज गरिसक्यो भने त्यो चाहिँ हाम्रो एक्सपेन्सेस, फ्युचरमा युज गर्न पाइन्छ भने एसेट। जस्तो अघि मैले यहाँनिर के गरेँ, 10 लाखमा किन्यो, एक वर्ष युज गर्दाखेरि 1 लाख बराबरको युज गर्यो, त्यो त खर्च। 10 लाखमा 1 लाख बराबरको कन्ज्युम गर्यो भने अब 9 लाख त युज गर्न पाइन्छ, त्यो 9 लाख कहिले युज गर्न पाइन्छ, फ्युचरमा। जस्तो अब एक्सपेन्सेस र एसेट्सको इक्जाम्पल दिन्छु ल। ल हामीले एउटा 5वटा बोरा चाहिँ एउटा मैदा लियो, 5वटा बोरामा 3टा बोरा चाहिँ हामीले अहिले कन्ज्युम गर्यो, कन्ज्युम भनेको युज गर्यो, प्रडक्सनलाई त्यो र मटेरियल युज गर्यो भने हो यो चाहिँ हाम्रो एक्सपेन्सेस हो। किनभने 3वटा बोराको हामीले खोलेर होइन मैदाबाट चाहिँ हामीले अब केही समोसाहरू बेचेको होला होइन, चाउमिनहरू बेचेको होला। अब हामीसँग 5वटा बोरामा 2टा बोरा कन्ज्युम भएको छैन, यो कन्ज्युम भएको छैन, यसलाई कहिले युज गर्न पाइन्छ भने फ्युचरमा, फ्युचरमा युज गर्न पाइन्छ भने यसलाई चाहिँ हाम्रो के भन्छ, एसेट्स अथवा क्लोजिङ स्टक भन्छ। क्लोजिङ स्टक भनेको the goods remaining unsold at the end of the year is not as closing stock. इयरको इन्डमा बाँकी भएका स्टकहरू हामीले फ्युचरमा युज गर्न पाइन्छ, अर्को समय युज गर्न पाइन्छ, अर्को समय युज गर्न पाइन्छ भने त्यस्तोलाई चाहिँ हाम्रो के भन्छ, एसेट्स भन्छ। भनेको युज गर्यो खर्च भयो, युज गरेको छैन भने एसेट्स भयो। त्यही भएर मैले अघि भने तपाईँलाई 10 लाखमा एक वर्षमा हामीले 1 लाखको युज गऱ्यौँ होइन, त्यसलाई डेप्रिसिएसन भन्छ। यो हाम्रो लागि के रहेछ, एक्सपेन्सेस। त्यसो भए भन्न खोजेको किन एक्सपेन्सेस भयो भन्दाखेरि 10 लाखमा किनेको फर्निचर एक वर्षमा हामीले 1 लाख बराबरको युज गर्यौँ, कन्ज्युम गर्यौँ, कन्ज्युम गरेको खर्च। त्यसो भए 10 लाखमा 1 लाखको युज भयो भने अब भेल्यु कति बाँकी, 9 लाख। यो युज भएको छैन, यसलाई बुक भेल्यु भन्छ, बाँकी भएको भेल्यु। यो कहिले युज गर्न पाइन्छ भन्दा फ्युचरमा युज गर्न पाइन्छ, फ्युचरमा युज गर्न पाइन्छ, फ्युचरमा युज गर्न पाउने भएको यो चाहिँ के हो, एसेट्स। जति युज भयो, जति हामीले कन्ज्युम गर्यो होइन, जति हामीले त्यहाँबाट सर्भिस लियो त्यो चाहिँ हाम्रो एक्सपेन्सेस हो। अनि जति भाग युज गर्न बाँकी छ त्यो चाहिँ फ्युचरमा युज गर्न पाइन्छ, फ्युचरमा युज गर्न पाइन्छ भने त्यो चाहिँ हाम्रो के हो, एसेट्स हो। अब स्ट्रेट लाइनमा हामीले यसरी गर्छौँ। अब डिमिनिसिङमा चाहिँ के हुन्छ, तपाईँलाई डिमिनिसिङमा चाहिँ यति पर्सेन्ट घट्छ केही पनि भन्दैन, तर एउटा चाहिँ के इन्फर्मेसन दिन्छ भने त्यो मसिन 10 वर्षसम्म चल्छ, त्यो मसिन 20 वर्षसम्म चल्छ, त्यो मसिन 30 वर्ष, एउटा म्याचुरिटी, एउटा एक्सपेक्टेसन म्याचुरिटी लाइफ हुन्छ, यति वर्षसम्म चल्न सक्छ। कुनै कम्पनीले भन्छ नि तपाईँले यो स्कुटी राम्रोसँग चलाउनु भयो भने 10 वर्षको यसको म्याचुरिटी टाइम छ भन्छ, अथवा यो मसिन किन्नु भयो भने 15 वर्षसम्म म्याचुरिटी छ होइन, 20 इयर्ससम्म म्याचुरिटी छ। अब तपाईँलाई यहाँनिर डेप्रिसिएसनको रेट दिएन अरे, ल डेप्रिसिएसन र depreciation rate is not given भने, ल डेप्रिसिएसनको रेट दिएन भने तपाईँलाई के दिन्छ यस्तो बेलामा, ल depreciation per year, per year भनेको पहिला हामीले वर्षभरिको निकालिन्छ। यस्तो बेलामा के गर्ने, कस्ट अफ एसेट्स, त्यहाँ स्क्रैप भेल्यु दिएको छ भने स्क्रैप भेल्यु गर्ने, ल स्क्रैप म्याचुरिटी सकेपछि बाँकी भएको भेल्यु है, ल डिभाइड बाई एउटा लाइफ, अनि त्यहाँ यति वर्षको म्याचुरिटी हुन्छ। सपोज एउटा मसिन हामीले 9 लाखमा किन्यौँ, ल इन्डियामा किनेको 9 लाख, अनि त्यो 9 लाखमा 1 लाख खर्च एक्स्ट्रा भयो। 1 लाख के केमा भन्दा गाडी भाडा, भन्सार खर्च, इन्स्टलमेन्ट होइन, पाट पूर्जा जोड्दाखेरि 1 लाख खर्च भनेपछि मसिनको कस्ट कति पर्यो हाम्रो, 10 लाख पर्यो। ल 10 लाखको मसिन र सपोज स्क्रैप भेल्यु भनेको ल त्यो सपोज 10 वर्षसम्म चलाइसकेपछि त्यसको भेल्यु सपोज 1 लाख बाँकी हुन्छ, त्यसलाई चाहिँ स्क्रैप भेल्यु भन्छ। र त्यो मसिन 9 वर्षसम्म चल्छ भने 9ले डिभाइड गर्यो भने एक वर्षमा कति घट्छ भन्ने आउँछ, यहाँनिर 1 लाख निस्क्यो। ल अब यसको मतलब के हो त, एक वर्षमा त्यो मसिन यदि एक वर्षसम्म हाम्रो संस्थामा त्यो मसिन बस्यो भने, हामीले एक वर्षसम्म कन्ज्युम गर्यो, एक वर्षसम्म सर्भिस लियो भने त्यसको भेल्यु 1 लाख घट्छ भनेको। तर अब के अरे 9 महिना मात्र चलायो नि यो 1 लाख भनेको त एक वर्षको, यो एक वर्षको यो भेल्युलाई 9 महिना चलायो नि 9/12 गर्ने। यदि त्यो 6 महिना चलाएको हो भने ल 1 लाख भनेको त एक वर्ष भयो, 6 मन्थमा कन्भर्ट गर्ने। यदि 3 महिना चलायो भने ल 1 लाख इन्टु 3/12 गर्ने, यसरी चाहिँ कन्भर्ट गर्दै जाने हो। र यदि क्वेसनले कहिलेकाहीँ के भन्छ, यो त एक वर्षको भयो, यदि मसिन 3 वर्षसम्म चलायो भने 3 वर्षको रिभ्यालुएसन गर्ने हैन। पहिलो वर्षमा कति भेल्यु घट्यो, दोस्रो वर्षमा कति घट्यो, तेस्रो वर्षमा कति घट्यो। र एउटा कुरा के हुन्छ, एउटा कति घट्दै गएको छ र अर्को चाहिँ कति मन्थ युज गरेको, मन्थले चाहिँ ठुलो अर्थ राख्छ है। एउटा कुरा के याद गर्नुहोस् भन्दा मन्थले ठुलो अर्थ राख्छ। जस्तो सपोज यहाँ हामीले 3टा वर्ष, यहाँ चाहिँ तपाईँले एउटा इक्जाम्पल दिन्छु, 2068, 2069 र 2070 भनेर 3 वर्ष दिएँ मैले। 2068 मा मैले कुनै एउटा घरको इक्जाम्पल दिन्छु, 2000, यो पनि इक्जाम्पल त्यो घरसँग मिल्छ। मैले 2068 मा एउटा घर वैशाखको 1 गते रुम लिएँ, वैशाखको 1 गते मैले रुम लिएँ, तर घरबेटीले के भन्छ, मलाई भाडा सपोज चैतको 12, हरेक वर्षको चैतको अन्तिम, सरी चैतको अन्तिम दिनमा मलाई भाडा तिर भन्छ। ल घरबेटीले जहिले पनि भाडा चाहिँ चैतमा माग्छ अरे है। यदि घरबेटीले चैतमा माग्यो, वैशाखमा लियो भने यसको भाडा कति तिर्नु पर्यो, वैशाखदेखि चैत भनेको 12 महिना, यो वर्ष 12 मन्थ तिर्नु पर्यो। ल अर्को वर्ष पनि यो रुम चलाउँछ, तर अर्को वर्ष अर्को रुम थप्यो, अर्को रुम चाहिँ कसले थप्यो भन्दा कार्तिकको। ल यसलाई मैले फर्स्ट मसिन भनेर यस्तो लेखिदिएँ, फर्स्ट मसिन भनेर सम्झिनुहोस् है। अर्को फेरि के गर्यो, ल अर्को वर्ष फेरि सेकेन्ड, ल अर्को वर्ष सेकेन्ड चाहिँ कार्तिकको फेरि 1 गते किन्यो भने त दुईटा रुम भयो। एउटा रुम 2068 को वैशाखमा लियो, त्यसरी त्यो घरबेटीलाई वैशाखदेखि चैत भएर 12 महिना तिर्नु पर्यो। अर्को वर्ष फेरि यो मसिन कहिले चलाउँछ, वैशाखबाट, त्यसो भए यो पनि फेरि वैशाखदेखि चैत भनेको 12 महिना तिर्नु पर्यो। यो फर्स्ट मसिनको चाहिँ 12, तर सेकेन्ड रुम त कार्तिकबाट लियो, कार्तिकबाट लियो भने कार्तिकबाट भाडा तिर्छ, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, अर्को मसिनको 6 मन्थ। त्यही भएर राम्रोसँग ध्यान दिनुपर्छ, हामीले कति महिना त्यो मसिन हामीले राख्यो, कति महिना हामीले युज गर्यो, मन्थले चाहिँ डेप्रिसिएसनलाई ठुलो अर्थ राख्छ है। त्यही भएर मसिन 6 महिना मात्र युज गर्न पायो भने 6 महिनाको मात्र डेप्रिसिएसन, 3 महिना मात्र युज गर्यो भने 3 महिनाको डेप्रिसिएसन, 12 महिनाको युज गर्न पायो भने 12 महिनाको हामीले डेप्रिसिएसन गर्नुपर्ने हुन्छ। सिम्पल डेप्रिसिएसन भनेको के रहेछ, कुनै पनि हामीले फिक्स एसेट्स अथवा long live assets, machine, equipment, भेहिकलहरू use गर्दा त्यसको भेल्यु कति घट्दै गएको छ र त्यो भेल्यु घटिसकेपछि त्यसको भेल्यु कति बाँकी छ, किनभने हामीसँग भएको एसेट्सको भेल्यु त थाहा हुनु पर्यो नि त, किनभने जति किनेर लिएको त्यसको भेल्यु सधैँ सेम त हुँदैन, कहिले कहिले बेच्नुपर्ने हुनसक्छ। जस्तो मैले एउटा भेहिकल किनेँ, बेच्नुपर्ने भयो, अब त्यसको भेल्यु कति छ मलाई थाहा भएन, कम्तीमा पनि मैले किनेको एउटा भेहिकल, मैले किनेको एउटा बाइक, मैले किनेको एउटा मसिन होइन, यसको मैले रिभ्यालुएसन गर्न जाने भने त मैले बेच्नलाई सजिलो हुन्छ नि त। जस्तो मैले एउटा मसिन सपोज 10 लाखमा किनेँ, 2 वर्ष युज गरेर बेच्ने निर्णय गरेँ, अब 10 लाखमा सपोज 2 वर्षमा 2 लाख घटिरहेसकेछ अरे, यसो भ्यालुएसन गर्दाखेरि 10 लाखमा 2 लाखको घट्यो भने त 8 लाखको भेल्यु रहेछ नि त। अब 8 लाखलाई 8 लाख 20मा बेच्ने कि 8 लाख 50मा बेच्ने कि 8 लाखमै बेच्ने कि होइन 7 लाख 50मा बेच्ने कि, कतिमा बेच्ने र त्यहाँनिर कति घाटा भइरहेछ र कम्पनीलाई कति फाइदा भइरहेछ, कमसेकम त्यसको भ्यालुएसन गर्न सकिन्छ नि त। त्यही भएर आफ्नो एसेट्सहरूको एउटा रियालिटी थाहा पाउनको लागि, रियल भेल्यु थाहा पाउनको लागि चाहिँ हामीले डेप्रिसिएसनको चाहिँ के गरेको यो मेथडहरू अथवा डेप्रिसिएसन हाम्रो के भएको, डेभलप भएको। ल thank you है त।